आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। आजको राशिफल छोटो र मिठो हुन्छ, त्यसैले अन्तिमसम्म नआत्तिकन हेर्ने प्रयास गर्नुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएपमा सिधा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 यो वाट्सएप नम्बर छ। यसमा तपाईँले सिधै हामीलाई म्यासेज फोनहरू गर्न सक्नुहुन्छ। अब भने यहाँहरूको माझमा ढिला नगरिकन म वृश्चिक राशिको बारेमा चर्चा गर्छु र के के विषयवस्तुहरू प्रस्तुत हुन्छन् त्यो मैले भन्नु परेन, सदा जस्तै सबै कुराहरू तपाईँलाई म बताउँछु। सबभन्दा पहिले हामीले मासिक राशिफल हेर्ने भनेको सूर्य ग्रह हो। सूर्य भनेको ग्रहको राजा पनि हो। सूर्यलाई हामी आत्माकारक ग्रहको रूपमा मान्छौँ। सूर्यलाई पिताको प्रतिनिधित्वको रूपमा पनि हामीले मान्ने गर्छौँ। त्यसैले वृश्चिक राशिको आफ्नै घरमा मङ्सिर महिनामा सूर्य ग्रह रहनुहुन्छ र लग्न भावमा सूर्यको अवस्था छ, जहाँ सूर्य र मङ्गलको युक्ति भइरहेको छ। दुईटै अग्निकारक ग्रहको रूपमा रहेका छन्। जब कर्मस्थानको ग्रह सूर्य लग्नमा रहँदाखेरि यस मङ्सिर महिनामा वृश्चिक राशिको लागि नेतृत्व तपाईँको राम्रो हुनेछ र सरकारी आदि क्षेत्रमा जागिरी नोकरीहरू हुनेहरूको लागि चाहिँ झनै राम्रो मान सम्मान पदीय हिसाबले तपाईँलाई सम्मानित प्राप्त रहन सक्ने देखिन्छ। तपाईँ विद्यार्थी भाइ बहिनीहरू लोकसेवाको तयारी गरिराख्नु भएको छ र सरकारी नियुक्ति हुन सक्ने मङ्सिर महिनामा वृश्चिक राशिको राम्रै देखिएको छ। तपाईँ सामाजिक सङ्घ संस्था, कुनै पनि बिजनेस व्यवसाय, एउटा सर्वसाधारण व्यक्तित्व रहनुहुन्छ, कुनै पनि सरकारी निकायको कामहरू गर्नुहुन्छ, मङ्सिर महिनामा कामहरू बन्छन्। त्यसैले सरकारी कामको लागि जुनसुकै एउटा सर्वसाधारण व्यक्तित्वदेखि लिएर कुनै उच्च लेभलको व्यक्तित्व पनि सरकारी निकायमा पुग्नुभयो भने ती कामहरू बन्छन्। त्यसैले राज्य पक्षको सपोर्ट, राज्य पक्षको तपाईँलाई सहयोग रहन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। यस्तो खालको योगहरू बनिरहेको छ। अब यहाँनिर मैले अर्को जोड्नु पर्ने कुरा के छ भने धनस्थानको बृहस्पति भाग्य स्थानमा गएर बसेको छ। बृहस्पति भनेको विशेष गरेर आफैमा एउटा ज्ञान र बौद्धिकताको ग्रह हो, जो देवगुरु बृहस्पतिले चाहिँ हामीमा सकारात्मक ऊर्जाहरू दिन्छ। हाम्रो चिना कुण्डलीमा रहेका हजारौं दोषहरू छन् भने पनि ती दोष र गल्तीहरूलाई नष्ट गर्ने काम गर्छ। त्यसैले यो बृहस्पति भाग्य स्थानमा रहँदाखेरि हाम्रो भाग्य चम्किन्छ, हाम्रो सकारात्मक ऊर्जाहरू हुन्छ, हाम्रो उच्च शिक्षामा राम्रो हुन्छ, हाम्रो गुरुहरूको साथ र समर्थनहरू जुट्छ। धनस्थानको ग्रह नै भाग्य स्थानमा रहनुले भाग्यले धन कमाउँछौँ, आर्थिक अवस्था राम्रो हुन्छ भन्ने हामीले बुझ्नुपर्छ। त्यसैले यो महिना मङ्सिर महिनामा चाहिँ जति पनि वृश्चिक राशि गर्नुहुन्छ यो चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने यो बृहस्पति ग्रह उच्च अवस्थामा रहेको छ। यहाँनिर एउटा महत्त्वपूर्ण राम्रो कुरा के छ भन्दा यसले चाहिँ पूर्ण दृष्टि लग्न भावमा देख्छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि बृहस्पतिको लग्न भावमा यसको दृष्टि रहन्छ, जुन हिसाबले तपाईँको मान सम्मान पनि राम्रो रहने भयो र सामाजिक उत्तरदायित्व पनि वहन गर्न सक्नुभयो र आफूमा एक किसिमको दक्षता पनि तपाईँले चाहिँ वृद्धि गर्न सक्नुहुने भयो। त्यो पनि तपाईँको एउटा प्लस पोइन्टको रूपमा रहनेछ। र त्यसै गरी तपाईँहरूको लागि मैले अर्को जोड्न खोजिरहेको कुरा के छ भन्नुहुन्छ भने यो तेस्रो भावमा जुन बृहस्पति ग्रहको दृष्टि रहन्छ, दाजुभाइ को साथीभाइ दिदीबहिनीहरूको पनि साथ र समर्थनहरू जुट्नेछ। उहाँहरूको सहयोगबाट कार्यमा सफलता प्राप्त गर्नुको लागि बृहस्पति ग्रहले महत्त्वपूर्ण भूमिका चाहिँ यहाँ खेल्न सक्ने अवस्था देखिएको छ। यानि कि अर्को कुरा हामीले के बुझ्नु पर्यो भन्दाखेरि जुन बृहस्पति ग्रहको दृष्टिको कुरा हामी गरिरहेका छौँ, यसले आफ्नै घरमा पनि दृष्टि दिइरहेको छ। त्यसैले आफ्नै घरमा दृष्टि दिँदाखेरि पढाइको लेभल, तपाईँको बौद्धिकताको लेभल, ज्ञानको लेभल एकदमै राम्रो हुन्छ। प्रेम कुराहरू सकारात्मक हुन्छन्, कला साहित्य क्षेत्र राम्रो हुन्छ, नयाँ ज्ञान नयाँ सिपहरू सिक्नको लागि पनि वृश्चिक राशि मङ्सिर महिनामा धेरै राम्रो रहेको छ र सकारात्मक किसिमको रहन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यस्तो खालको योग छ। र त्यसै गरी अर्को कुरा हामी के बताउँछौँ भन्दाखेरि तेस्रो भावको शनि र चतुर्थ भावको शनि त्रिकोणमा आएर बसेको हुनाले यसले चाहिँ घर परिवारमा केही राहु ग्रहले असमझदारी बढाउन सक्ने भयो। यो कुरा हामीले पहिला चतुर्थ भावको राहुबाट हेर्ने कुरा भनेको तपाईँको घर परिवारमा कलहहरू, केही विवादहरू चाहिँ हुन सक्छ। घर परिवार कसैलाई चोटपटकहरू लाग्न सक्छ, परिवारमा केही उतार चढावको योगहरू बनाउन सक्ने देखियो हैन। तर चतुर्थ भावमा राहु गएर बस्नु, पञ्चम स्थानमा शनि गएर तेस्रो भावको बस्नु भनेको विदेशको योग चाहिँ राम्रो बन्यो। शनि भनेको विदेशको कारक हो। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि तपाईँको विद्यार्थी भिसा, भाषा अध्ययन कुनै पनि माध्यमले विदेश जाने तपाईँ सोच गरिराख्नु भएको छ भने विदेशको योगहरू बनिरहेको छ र तपाईँको राम्रो देश, बाहिरी देशहरूमा, बाहिरी राष्ट्रहरूमा जान सक्ने खालको ग्रहको योगहरू बनिरहेको छ। त्यो सकारात्मक ऊर्जाहरू, त्यो सकारात्मक किसिमको चाहिँ सन्देशहरू हामीले प्राप्त गर्न सक्ने खालको योगहरू बन्यो, त्यो राम्रो भयो। र अर्को कुरा के छ भन्दा तपाईँले सवारी साधन किन्न चाहनुहुन्छ, सवारी साधन जोड्न सक्नुहुन्छ र त्यसरी सवारी साधन चलाउँदा त हामीले ख्याल गर्नु पर्यो। चतुर्थ भावमा राहु छ, त्यसैले राहु भनेको घाउ चोटपटकका सम्भावना हुन्छन्, सावधानी चाहिँ रहनु पर्यो। तर सवारी साधन सुक्दै नसुक्ने भन्ने कुरा त हुँदैन, त्यसैले तपाईँ सावधानी भएर चलाउँदा चढ्न सकिन्छ, त्यो राम्रो पक्ष भयो। सप्तम स्थानको जुन शुक्र ग्रह 12औं भावमा गएर बस्नेका छन् र तपाईँको श्रीमानको माध्यमबाट विदेश जान सक्नुहुन्छ, तपाईँको श्रीमतीको माध्यमबाट विदेश जानुहुन्छ। अहिलेको इङ्गेजमेन्टको कुराहरू आउँछ, त्यस्तोबाट पनि विदेश जानेहरूको लागि राम्रो, पार्टनरको माध्यमबाट, व्यवसायको माध्यमबाट देश विदेश वृश्चिक राशि राम्रै खालको योग बनिरहेको छ। छैटौँ स्थानको जो शत्रु स्थानको ग्रह मङ्गल ग्रह सुग्री अवस्थामा लग्नमा छ, शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा तपाईँको जित हासिल रहन सक्ने भयो। त्यसैले यो वृश्चिक राशिको लागि यहाँ पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने त्यस्तो खालको योगहरू बनिरहेकै छ। अब यो मङ्गल ग्रह विशेष गरेर चतुर्थ भावमा दृष्टि छ, जग्गा जमिन केही किन्न चाहनुहुन्छ, जोड्न चाहनुहुन्छ, कृषि क्षेत्रमा लगानी बढाउनेहरूको लागि पनि राम्रो रहेको छ भन्ने मान्यता छ। मङ्गल ग्रहले सप्तम स्थानमा पनि हेर्छ, अग्निजन्य व्यापार व्यवसाय होटेलहरू गर्नुहुन्छ त्यो पनि राम्रो, कृषि क्षेत्र गर्नुहुन्छ त्यो पनि राम्रो रहेको छ, त्यहाँ पनि सकारात्मक छ। र लग्न भावमा मङ्गल रहनु सोगिरी अवस्थामा लग्नमा सूर्य, आर्मी प्रहरीमा जागिरी गर्ने चाहना भएका वृश्चिक राशि राम्रो, पहिले नै आर्मी प्रहरी फोर्स लाइनमा जागिरी गर्नुहुन्छ, तपाईँमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने त्यो पनि राम्रो पक्ष यहाँ चाहिँ देखिएको छ र सकारात्मक किसिमको ऊर्जाहरू यहाँ आइरहेको छ भन्ने हामीले बुझ्नुपर्छ। र अष्टम भावको बुध ग्रह 12औं भावमा गएर बसेको हुनाले विशेष गरेर तपाईँको गोप्य कुराहरू बाहिरिन सक्छ र छालासँग सम्बन्धित एलर्जीहरू केही समस्याहरू देखा पर्न सक्छ। तपाईँको बुद्धिमा कहिलेकाहीँ नकारात्मक किसिमको सोचहरू आउन सक्छ। यो कुराहरूमा हामीले सावधानी रहनु पर्ने हुन्छ। हरेक काम गर्दा सोच विचार गरेर बुद्धि पुर्याएर हामीले काम गर्यौँ भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि कर्मस्थानमा केतु छ। केतु भन्ने ग्रहले एउटै काममा चित्त नबुझ्ने, धेरै कामहरूमा हात हाल्न मन लाग्ने र गरिरहेको काम परिवर्तन गर्न मन लाग्ने तपाईँमा गराउन सक्छ, अलिक ख्याल गर्नुहोला। तर राजनीतिक सामाजिक क्षेत्रमा हुने तपाईँ वृश्चिक राशिको व्यक्तित्वको लागि सकारात्मक ऊर्जाहरू छ। त्यस्तो क्षेत्रहरूमा केही न केही उन्नति र प्रगति सकारात्मक भूमिकाहरू यहाँ चाहिँ निर्वाह गर्न सकिन्छ भन्ने मान्यता छ। आम्दानी स्थानको बुध ग्रह 12औं स्थानमा छ, कमाइ पनि हुने खर्च नि बढ्ने भयो। त्यसैले कमाइ खर्च दुईटै खालको योगहरू बनिरहेकै छन् र यी कुराहरू भए। अर्को कुरा के छ भन्दाखेरि हामीले मङ्सिर महिना राम्रो होस् भन्न चाहन्छौँ भने सूर्यलाई जल चढाउने, ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः, पिताको सम्मान गर्ने, गुरुको सम्मान गर्ने, यी कुराहरूलाई ख्याल गर्ने, मङ्गलबारको दिन गणेश मन्दिरको दर्शन गर्ने, ससाना बालबालिकाहरूलाई विशेष गरेर हामीले गुलियो चिजहरू, मिठाईहरू, लड्डुहरू दिन सक्छौँ र मङ्गलबारको दिनमा गणेशलाई दुबो चढाउन सकियो, लड्डुहरू चढाउन सकियो, सिन्दुरले पूजा गर्न सकियो। त्यसैले यी कुराहरू हामीले गर्न सक्छौँ। यहाँनिर वृश्चिक राशिको लागि चाहिँ विशेष गरेर यहाँले रातो रङको प्रयोग गर्ने, रक्तचन्दनको टीकाहरू बढी लगाउने, त्यो राम्रो भयो। वृश्चिक राशि मङ्गलबार राम्रो। त्यसै गरी यहाँहरूको लागि चाहिँ बिहिबारको दिन पनि राम्रो र शुभ मानिएको छ। वृश्चिक राशिको लागि चाहिँ विशेष गरेर बुधबारको दिन अशुभ मानिएको छ। बुधबारको दिन सावधानी रहनुहोला। यहाँहरूको लागि 4 अङ्क, 6 अङ्क, 9 अङ्क यी अङ्कहरू शुभ मानिएका छन्। र त्यसै गरी रातो, सुनौलो, गुलाबी रङ राम्रो भएको, हरियो नराम्रो देखिन्छ। र राशिको आधारमा मुगा रत्न धारण गर्न सक्नुहुन्छ, मुगा औँठी लगाउन सक्नुहुन्छ, तपाईँको लागि धेरै राम्रो र शुभ भयो। तपाईँले मिथुन राशिसँग विवाह नगर्नुहोला, मिथुन राशिसँग पार्टनरमा काम नगर्नुहोला, त्यो कुरामा विशेष ख्याल गर्नुपर्ने अवस्था वृश्चिक राशिको रहेको छ। त्यो कुरामा सतर्क भएर अगाडि बढ्नुभयो भने शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता र दृष्टिकोण रहेको छ। र अर्को कुरा यहाँहरूको लागि हामीले जोड्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँले चाहिँ मङ्सिर महिनामा कुन कुन गतेहरू के के गतेहरू राम्रा, कुन गते नराम्रो, त्यो कुराहरूमा म जानकारी दिन्छु। यहाँहरूको लागि चाहिँ विशेष गरेर के छ भन्दाखेरि 1 गतेको दिन राम्रो छ र त्यसै गरी 2 गते नराम्रो छ, 3 गते पनि नराम्रो, 4 गते राम्रो छ, 5 गते राम्रो, 6 गते राम्रो, 7 गते राम्रो, 8 गते राम्रो, 9 गते राम्रो, 10 राम्रो, 11 राम्रो, 12 राम्रो, 13 राम्रो, 14 राम्रो, त्यसै गरी 15 राम्रो, 16 राम्रो र 15सम्म राम्रो, 16 र 17 अलिकति राम्रो नराम्रो दुइटै खालको छ, 18 गते राम्रो छ, त्यसै गरी 19 गते यहाँहरूको लागि राम्रै मानिन्छ र त्यसै गरी 20 र 21 गते अति नराम्रो रहेको छ, 22 गते राम्रो छ, 23 गते राम्रो, 24 गते राम्रो, 25 गते राम्रो, 26 गते राम्रो, 27 गतेको दिनमा राम्रो मानिन्छ र 28 गतेको दिनमा पनि राम्रो, 29 गतेको दिनमा नराम्रो भनिएको छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने राम्रो भनिएको दिनमा तपाईँले सरस्वती आफ्नो विचार पुर्याएर काम गर्नुहोस्, नराम्रो भनेको दिनमा एकदमै सावधानी र सतर्क भएर कामहरू गर्नुभयो भने राम्रो हुनेछ। र तपाईँलाई मेरो अनुरोध छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, यो वाट्सएप नम्बर छ, डाइरेक्ट फोन गर्नुहोस् र अथवा वाट्सएपमा मेसेज गर्नुहोस् 9847844095। यो नम्बरहरूमा तपाईँले चाहिँ पक्कै पनि हामीलाई मेसेज गर्नुभयो, फोन गर्नुभयो भने ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै र म आजको यो श्रृङ्खलाबाट ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्, मङ्सिर महिना भव्य र सभ्य रहोस्। नमस्कार, जय होस्, जय ज्योतिषम।